New Light Media Nepal. Subscribe New Light Media Nepal.
त कहिलेकाहीँ कार्यव्यस्तताले गर्दा सबै पत्रिकाहरू हेरिएनन् होला, किन सर?
जुन मानिसको यहाँ हुलिया तपाईँले मलाई देखाउनु भयो, विवरण दिनुभयो।
साँच्ची लक्ष्मी, त्यो शम्भुलाई अस्ति माताले दिएको अक्षता कसलाई खुवायो होला?
खै के जान्नु, त्यो दिनदेखि शम्भुलाई भेटै भएको छैन मेरो।
भेट भएको भए त्यो अक्षता तिमीलाई नि खुवाइदिन्थ्यो होला।
लक्ष्मी, अघि मैले बोलाउँदा बोलाउँदै तिमी किन भागेको त्यसरी? के म माथि तिम्रो विश्वास छैन?
अब मैले तपाईँको के विश्वास गर्नु के नगर्नु? तपाईँ जान्ने खोज्दै माताकोमा पुग्नु भएको थियो, माताले बोलेको सब मैले सुनेको छु।
बिचरा, तिमीलाई अझै त्यो केटीको याद आइरहेछ है? तिमीलाई उसले गैँडा जस्तो सम्झिन्छ।
ठिकै छ दिदी, म जस्तो केटाले पनि गैँडा भन्छ भने त्यो केही छैन भन्नु।
ल्याउ ल्याउ छोरी फोन, कसले पो फोन गर्नुभएछ?
ल लिनु।
हेलो अर्जुन, तिमी कहाँ छौ?
म घरमै छु, यसो बारी खन्न पो लागेको हो।
छोरीलाई लिएर एकछिन मेरोमा आऊ न। अनि यी नानी चाहिँ को हुन् नि?
अङ्कल, ऊ मेरो साथी हो के, सुख दुःखको साथी।
नमस्ते अङ्कल। साथीको अङ्कल, मैले नि अङ्कलै भने है।
भइहाल्छ नि नानी। यो तिम्रो केटा साथी हो है? अनि तिम्रो त्यो साथी रोजगारीको सिलसिलामा विदेश गएको कुरा तिमीलाई थाहा छ त?
घोडा भाडा तिर्नलाई पैसा नभइसकेपछि ऊ विदेश जान्छु भनेर मलाई ऋण खोज्देऊ भन्यो। उहाँलाई मैले धेरै सम्झाएको थिएँ विदेश नजानु भनेर।
खै अहिले त रुँदैछिन्। यिनको साथी भनौँ कि श्रीमान, विदेशै मरिसकेको कुरा सुनाइने भने झन् रुवाबासी होला।
ओए, तेरो त्यस्तो कहानी रहेछ, हामी साथीहरूलाई सम्म भनेनस् है तैँले।
उसले छोडेर गइहाल्यो, आउँछ कि आउँदैन, के आधारले तिमीहरूलाई उसको बारेमा भनौँ मैले?
भो भो, नरु अब धेरै, जे हुनु थियो भइहाल्यो।
लु छोरी, अब घर जाउँ होला।
हेत्तेरिका, म पनि कस्तो हुस्सु भएछु। शारदाले जोसँग बिहा गरी भनी उसको विदेशमै मृत्यु भइसकेको कुरा मैले अर्जुनलाई त सुनाएँ त नि। भोलि अर्जुनले यसको लास कहाँ छ त भनेर सोध्यो भने के एन्सर दिनु? फेरि त्यो पत्रिका पनि मैले देखाउन बिर्सेछु। जानु पर्यो अस्तिकै अफिसमा बरु। सर नमस्ते।
नमस्कार।
म त फेरि पनि आएँ है।
Why not? तपाईँहरूकै त अफिस हो नि, अनि हामी किन? हामी तपाईँहरूको सेवा गर्नुलाई त हो नि। आउनुहोस्, बस्नु। सुनाउनुहोस्, सन्चै त हुनुहुन्छ नि होइन?
म त सन्चै छु सर।
निकै दिनपछि आउनुभयो नि त। अनि अस्तिको त्यो पत्रिका पनि त ल्याउनु भयो होला?
त्यो पत्रिका के पिर गर्नु र सर? कुरा यो भयो कि जुन हजुरले दिनुभएको खबर, त्यो पत्रिकाको माध्यमबाट गर्नुभएको खबर अनुसार देश देश बिचको द्वन्द्वमा परेर उसको मृत्यु भएको कुरो त मैले थाहा पाएर उसको आफन्तलाई पनि खबर गरिदिएँ। तर
तर? तर के कुरा? क्लियरली खोलेर भन्नुहोस् न।
तर के भने नि सर, कोही हराएको मान्छेको जिउँदो भए सास र मरेको भए लास खोज्नु उसको आफन्तको कर्तव्य हुन्छ। ऊ मरेको भनेर उसको आफन्तलाई मैले खबर त गरिदिइसकेँ, तर उनीहरूले लासको विषयमा जिज्ञासा राख्यो भने कहाँ छ भन्ने होला सर?
एक्ज्याक्टली, आफन्तहरूले जिउँदो भएको भए सास, मरेको भए लास खोज्नु त उनीहरूको सबैजनाको स्वाभाविक नै हो नि सर, त्यो त खोजिहाल्छ नि। हेर्नुहोस्, ऊ मरेको खबर त मैले पनि त सञ्चार माध्यमबाट नै थाहा पाएको हो नि त। उसको लास यतिखेर कहाँ छ र कस्तो अवस्थामा छ त्यो त मलाई पनि थाहा छैन।
सर, यो घटनाको विषयमा हामीले नै पीडित पक्षलाई जानकारी दिएको हुँदा उनीहरूले हामीसँग थप आशा राख्नु स्वाभाविकै हो।
अफकोर्स, हेर्नुहोस्, हाम्रो प्रमुख काम भनेको अन्यायमा परेका र बेवारिसीहरूको हामीले लेखाजोखा राख्ने, त्यसलाई व्यवस्थापन गर्ने हामीहरूको त दायित्व हो नि। तपाईँले बल्ल त खोलेर भन्नुभयो नि यी सब कुराहरू। ओके, हामी यस कुरालाई राम्रोसँग इन्भेस्टिगेसन गरेर पत्तो लगाउनेछौँ। तर
तर के सर, पीडित पक्षले हजुरको अफिसको लागि केही गरिदिनु पर्ने हो र?
सायद तपाईँले मेरो कुरालाई गलत अर्थ पो लगाउनु भयो कि, नेभर, त्यो कुरा होइन। यहाँ कुरा के आउँछ भने जो व्यक्ति, जो घटना भइसकेको व्यक्ति उहाँ विदेश लाग्दाखेरि वैधानिक हिसाबले नै गएको हो वा अवैधानिक हिसाबले गएको हो, किनभने अहिले मेन पावरहरू पठाउने मेन पावरहरू छ्यास्ती छप्ती जहाँसुकै छ, यहाँबाट छिमेकी राष्ट्रबाट पनि लैजाने नियम छ। त्यो चाहिँ हेर्नु अति आवश्यक छ हामीलाई। र अब रह्यो कुरा, अब ऊ लिगली गएको हो भने त उसको डेड बडी ल्याउनु, उसको कम्पनीले अब उसलाई के कम्पनसेसन के चिज दिन्छ होइन, त्यसको लागि अब हाम्रो राष्ट्र, हाम्रो नेपाल सरकारबाट पनि त कदम चाल्नुपर्ने हुन्छ, तब नै उहाँको सरकारले पनि पाइला चाल्नेछ होइन। भनिन्छ नि, जबसम्म सानो बालक पनि काखमा राखेको बेलामा रुँदैन, आमाले पनि दुध खुवाउँदैन अरे क्या। त्यस्तै त तपाईँ ढुक्क हुनुहोस्, त्यसको लागि हामी पूर्ण रूपले लागि पर्नेछौँ। सायद तपाईँलाई थाहा होला नि होइन, ती मान्छे लिगली गएको हो कि अनलिगली गएको?
सरी सर, त्यस विषयमा मलाई पनि यकिन थाहा भएन। म जति सक्दो छिटो बुझेर खबर गर्नेछु।
अब मैले के भन्नु, तपाईँलाई त्यो पनि थाहा छैन, यो पनि थाहा छैन, फेरि त्यस व्यक्तिको चासो पनि यति साह्रो लिइराख्नु भएको छ। भन्नुहोस् त, तपाईँ र उसको सम्बन्ध चाहिँ के हो?
सर, ऊ मेरो आफन्त पनि होइन र उसँग मेरो कुनै चिनजान पनि छैन, तर उसको बारेमा चासो राख्नु भिन्दै व्यथा लुकेको कथा छ सर, भिन्दै व्यथा लुकेको कथा छ।
तपाईँको आफन्त पनि होइन भन्नुभयो अहिले, चिनाजानी पनि होइन भन्नुभयो, अनि त्यस व्यक्तिलाई खोज्नुको कारण चाहिँ के हो? यो त मैले केही बुझ्न सकिनँ नि।
सर, मैले भने त त्यस विषयमा भिन्दै व्यथा लुकेको कथा छ। म कुनै दिन हजुरलाई सेयर गरौँला। त्यसको डेथ बडीको विषयमा बुझिदिनु न सर।
ओके सर, यो तपाईँले जुन प्रस्ताव, जुन कुरालाई लिएर आउनुभयो, यो विषयमा हामी पूर्ण रूपले लाग्नेछौँ र हाम्रो कर्तव्य पनि हो। तर यसमा तपाईँले ठुलो भूमिका खेल्नुपर्ने हुन्छ। ती भूमिका के भने, तपाईँले त्यस व्यक्तिको परिवारलाई चाहिँ हाम्रो सम्पर्कमा ल्याउनु पर्यो। अब कोही पनि होइन, चिनेको पनि छैन त भन्नुभयो, अब दुःख त पाउनु पर्यो नि सर। हामी फुल्ली हेल्प गर्नेछौँ, पुरा विश्वास राख्नुहोस्।
हस् सर, म सकेसम्म उसको आफन्तलाई हजुरको अफिसमा ल्याउने प्रयास गर्छु। अहिले म जान्छु है।
नमस्कार। अचम्म छ, उहाँको आफन्त पनि होइन, चिनाजानी पनि होइन, तर खोज्नुपर्ने कारण चाहिँ के रहेछ?
होइन, आज मलाई कस्तो एउटा गीतको याद आयो भने, अनि यी कलाकारहरूले अर्को जीवन कसरी बुझ्छन् भनेको, जति सुन्यो सुन्नु सुन्नु लाग्ने। मर्ने कसैको रहर हुँदैन, तर नमरेको पहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन। मर्ने कसैलाई रहर हुँदैन।
शम्भु दाई, के भयो शम्भु दाई? तपाईँ बिरुक्तिएर एक्लै गीत गाएर बसिरहनु भएको यस्तो एकान्त ठाउँमा।
खै के भन्नु आएर है, घरकी त घरकी भइहाल्यो, सधैँ पाउरोटी फुले जस्तो बुक्क फुलेर बस्थेँ। तै यसो दुःख सुखको साथी हुन्छ भनेर लक्ष्मीलाई साथी बनाएको थिएँ, त्यसले पनि मेरो पछि लाग्ने होइन भनेर छोडेर गएँ आएर है। अनि त्यही भएर म एकान्त ठाउँमा आएर त्यो मर्ने कसैलाई रहर हुँदैन भन्ने गीत गुनगुनाएर बसेको आएर है। यस्तै भयो।
ए, यस्तो बुढो मान्छे भएर नि यस्तो जीवनसँग हार मानेर बस्नुहुन्छ?
हो भने यस्तो बुढो मान्छे त रोएको पनि नसुहाउँदो रहेछ हो।
दाइ, यसरी एकान्तमा एक्लै नबस्नुहोस्, बरु जानु घर।
आएर है, मलाई एकदम पीडा छ, तिमीहरू कहाँ जाने हो? गयो भने त मलाई एकछिन यहीँ छोडिदेऊ, म यहीँ बस्छु एकान्तमै।
आ दिदी, जाउँ हो हामी बरु, बुढालाई बुढेसकालको लभले धेरै सतायो जस्तो छ।
जाऊँ जाऊँ, ल जाउँ न त जाउँ। दाइ तपाईँ चाहिँ घर जानु है। लक्ष्मी दिदी, कता हिँड्नुभएको?
कहाँ जानु र आरोही? भोलि औँसी आमाको मुख हेर्ने दिन, यसो बजारमा फलफुल किन्नु जाउँ कि भनेर हिँडेको।
लक्ष्मी दिदी, तपाईँ र शम्भु दाईको बिच के भयो र?
किन र आरोही, त्यस्तो हाम्रो बिचमा केही भएको छैन।
खै लक्ष्मी दिदी, म के भन्नु, तपाईँ थाहा छैन भन्नुहुन्छ, शम्भु दाई उहाँ जङ्गलमा बाहिर के गीत गाएर बस्नु भइरहेछ। त्यो पनि गीत के भन्नु न, मर्ने कसैलाई रहर हुँदैन भन्दै रुँदै बस्नु भइरहेछ।
त्यति मात्रै कहाँ हुनु र, घरको चाहिँ पाउरोटी जस्तो फुलेर बस्ने रे, अर्की थिए रे, उसले पनि छोडेर गई भनेर रुँदै बस्नु भएको थियो।
ए, बुढेसकालको माया पनि अचम्मै हुँदो रहेछ दिदी।
होइन, यिनीहरू के भन्छ, झुसे बुढालाई मेरो पछि लाग्ने होइन भनेको थिएँ मैले, चित्त दुखाएछ कि क्या हो, एकचोटि जानु पर्यो हेर्नलाई।
दिदी, के सोच्नु भएको?
होइन, झुसे बुढा रुनुपर्ने कारण चाहिँ के रहेछ? रोएर चाहिँ कहाँनिर बसिया छ?
तपाईँ यसरी जानु त्यहाँ खोल्चीमा।
ए, म गएँ है त।
हस्।
आ दिदी, हामी पनि जाउँ अब।
जाउँ जाउँ हामी पनि।
झुसे बुढा।
लक्ष्मी, तिमी?
हो म। तपाईँ जङ्गलमा एक्लै रोइराखेको छ भनेर खबर सुन्यो, मैले मन थाम्नै सकेन, त्यही भएर म यहाँ आएको।
हो लक्ष्मी, तिमीले अबदेखि मेरो पछि लाग्ने होइन भन्यो। त्यसपछि मलाई साह्रै बैराग लाग्यो। अनि म रुख बिरुवा भिर पहरा ढुङ्गा माटोसँग प्रकृतिसँग रमाउँदै एक्लै यहाँ टोलाएर बसिरहेको छु। अब जीवनमा कोही सहारा नबसे मान्छेको सहारा को हुन्छ त भन्दा यही प्रकृति त हुने रहेछ नि लक्ष्मी। के गर्ने?
छोरा मान्छे भएर त्यस्तो गरेर रुनुहुन्छ, नरुनुहोस् के नरुनुहोस्, रुनु हुँदैन।
भयो लक्ष्मी, अब आँसु पनि पर्दैन। तिमी मलाई पनि माया नगर। माया गरेको मान्छे धेरै टाढा हुँदाखेरि साह्रै पीडा हुँदो रहेछ लक्ष्मी। भयो, तिमी पनि मलाई माया नगर।
नरुनुहोस् के नरुनुहोस्, छोरा मान्छे रुएको सुहाउँदैन भन्छ।
त्यही भएर त लक्ष्मी, हामी छोरा मान्छेले रोएर कसलाई देखाउनु, त्यही भएर एकान्त ठाउँमा आएर रोएर बसिरहेको छु।
नरुनुहोस् के नरुनुहोस्, म कहाँ हजुरसँग टारिएको हो र? त्यो माताले फुकेको अक्षता खुवाउँछ भनेर भागेको हुँ।
हो लक्ष्मी, मान्छेको मन पापी हुँदो रहेछ। ती माताले आइमाई मान्छेले बिगारेको छ भन्दा मैले तिमीलाई सम्झेको चाहिँ हो, तर त्यो अक्षता तिमीलाई नै खुवाउनु भनेर म आएको थिइनँ नि। तिमी आफै टाढिन्छौ त म के गरौँ?
त्यो अक्षता कसलाई खुवाउनु भनेर हिँडेको मलाई के थाहा? माताले अब त्यो आइमाईलाई खुवाउनु भनेर दिएको मेरै आँखाले देखेको हो। आखिरी तपाईँ नै उस्तो त हो नि। अहिलेको जमानामा नि माता र पिताको विश्वास गर्दै हिँड्ने।
जताततै हन्डरै हन्डर खाएपछि म के गर्नु त लक्ष्मी, तिमी आफै भन न।
भयो भयो, जङ्गलमा अब एक्लै रोएर बस्ने होइन, जो हुने भइहाल्यो। अब माता पिताको पछि लागेर हिँड्ने होइन। कर्म गरेपछि फल मिलिहाल्छ। म पनि बजारतिर फलफुल किन्नु हिँडेको, जाउँ बरु।
ल जाउँ त।
खै यो पवनले पनि के भनेको होला? जसले हाम्रो छोरीलाई सिन्दुर हालेको उसको पनि मृत्यु भइसकेको भन्छ। अब यो कुरा छोरीलाई कसरी सुनाऊ? नसुनाऊ पनि भएन। उसको मनमुटुमा बसेको मान्छे, यो कुरा मैले कति दिन लुकाएर राखौँ?
बाबा, अस्ति पवन अङ्कलकोबाट आएदेखिबाट हजुर एकदम स्याड हुनुहुन्छ, के मेरो वास्तविक थाहा भएर हो र बाबा?
त्यस्तो होइन छोरी, साह्रै गाह्रो भइरहेछ, साह्रै तिर्खा पनि लागिरहेछ। एक गिलास पानी त ल्याउन छोरी। होइन, यो दुःख पनि हामी दुखीहरूलाई मात्रै हुन्छ कि क्या हो? एकतिरबाट अलि दुःख कम होला कि जस्तो लाग्यो, अर्कोबाट फेरि थपिन्छ।
बाबा पानी। ओ मम्मी त आइसक्नु भएछ त बाबा।
ल नानी, यो ब्याग लगेर राख। के हो, तपाईँ त साह्रै निराश देखिनुहुन्छ। म गएदेखि खाना पनि खानु भएको छैन के हो? छाला साला सबै चाउरी परिसकेछ त, के हो?
खोइ मम्मी के भयो? अस्ति पवन अङ्कलकोबाट आएदेखिबाट राम्रोसँग खाना पनि खानुहुन्न, खोइ के भयो?
त्यस्तो के होइन बुढी। अनि छोरी, आमा परदेखि आएको, भोक लाग्यो होला, पसल गएर चाउचाउ लिएर आऊ न छोरी।
हस् बाबा, म पसल पुगेर चाउचाउ लिएर आउँछु नि है त।
बुढो, हजुरलाई के भएको छ? बोली पनि एकदम मलिन देखिन्छ।
खै हो बुढी, दुःख पनि हामी जस्तै दुखीहरूलाई मात्रै आउँदो रहेछ। हाम्रो सहारा भो छोरी आई, हामी खुसी भएका थियौँ। हाम्रो छोरीलाई त अर्कैले पो सिन्दुर हालेको रहेछ। त्यति मात्रै हो र, हाम्रो छोरीलाई सिन्दुर हाल्ने केटो विदेश कमाउनु गएको उतै मरेछ।
के भन्नुहुन्छ तपाईँ?
मलाई पवनले त भनेको।
यो कुरा छोरीलाई नि थाहा छ त?
कहाँ थाहा हुनु र, त्यही थाहा नहोस् भनेर छोरीलाई चाउचाउ किन्न पठाएको। अर्को कुरा, हाम्रो छोरीले त भागेर अन्तर्जातिसँग बिहे गरेको रहेछ। पवनलाई त्यही कहानी सुनाउँदा त रुवाभासी भएको थियो, झन् मरेको कुरा थाहा पाउँदा के पो हुने?
त्यस्तो मान्छे नै मरेको खबर त नसुनाउनु त भएन नि।
त्यही त बुढी, नसुनाऊ त यस्तो कुरा कसरी नसुनाऊ, सुनाऊ भने त्यसले के पो गर्ली? त्यही भएर तिमी कहिले आउली भनेर म त कुरेर बसेको।
अनि बुढो, मरेको खबर यकिन भइसकेको हो र? अनि लास चाहिँ कहाँ छ अरे त?
खोइ त्यो त मैले सोध्नै बिर्सेछु। देश देशको द्वन्द्वमा परेर मरेको रे, उतै होला नि।
यो कुरो छोरीलाई नभनेर त हुँदैन बुढो, एकचोटि राम्रोसँगले बुझेर मात्र भन्नुपर्छ।
मेरो साथी पवनले त्यत्तिकै भन्नु नपर्ने हो, घटना त भएकै होला बुढी। बरु त्यो केटा कहाँको को हो छोरीसँगै सोध्नु पर्ला।
छोरी आओस् अनि सोधौँला। म पनि माइतीबाट थाकेर आएको छु, बरु जाउँ हौ भित्र।
आरोही दिदी, तपाईँलाई एउटा नयाँ कुरा थाहा छ?
होइन, तिमीले भन्दैन भने कसरी थाहा हुन्छ? तिमीले भने पो थाहा हुन्छ। भन भन, के कुरा हो?
के कुरा होला र? त्यही दिदीको बिहे गर्नेको कुरा त होला।
होइन क्या होइन, दिदीको बिहेको कुरा त दिदीलाई केटा मन नपरेपछि सकिहाल्यो नि। यहाँ त त्यो शारदा छ त, त्यसको कुरा चलिरहेछ।
अनि के शारदाको बिहे हुने नै हो र?
कहाँ बिहे गर्ने कुरा गर्नुभएको? उसको त पहिल्यैदेखि बिहे भइसकेको रहेछ, तपाईँ हामीलाई पो थाहा नभएको त।
के नभएको कुरा गरेको होला? उसको बिहे गरेको भए त हामीलाई थाहा हुँदैन त।
हो नि प्रकृति, उसको बिहे भएको भए त हामीलाई थाहा हुनुपर्ने नि।
भन्यो भने तपाईँहरू पत्याउनुहुन्न। शारदाले त पहिल्यै भागेर अन्तर्जातीय केटासँग बिहे गराएछ, केटाले छोडेपछि पो ऊ यहाँ आएर बसेको रहेछ।
तिमीलाई यो कुरा कसले भन्यो?
खै सबै कुरा यसैले थाहा पाउँदो रहेछ, हामीलाई त केही पनि थाहा छैन।
तपाईँहरूलाई विश्वास लाग्दैन भने त्यो भिन्दै कुरा भयो, तर यो सब कुरा शारदाले पवन अङ्कललाई भनेको मेरै कानले सुनेको। नपत्याए पवन अङ्कललाई सोध्नु।
पवन दाईसँग कुरा भएको रे? त्यसो भए हो कि क्या हो?
ऊ भन्दा भन्दै शारदा पनि आइपुग्यो, नपत्याए उसैलाई सोध्नु क्यारे।
आन्टी, चाउचाउ दिनुहोस् न।
कुन चाउचाउ होला नि?
शारदा, शारदा, के भयो तिमीलाई? हामीसँग बोल्दै नबोली चाउचाउ लिएर जानु पो लाग्यो त।
केही भएको छैन, मम्मी मामा घरदेखिबाट आउनु भएको अनि बाबाले चाउचाउ किन्न पठाउनु भएको थियो।
होइन शारदा, प्रकृतिले के के कुरा गर्दैछिन्? के तिमीले साँच्ची नै पहिल्यै बिहा गरिसक्यौ हो र?
जे थाहा पाइन् सुनाइन्। म अहिले गफ गर्ने मुडमा छुइनँ, म गएँ है।
अब्बुई हो रहेछ नि प्रकृतिले भनेको कुरा त। हामीसँग त यत्रो बोल्ने मान्छे नबोलिकन गयो। आरोही, तँलाई मनपर्ने केटा आइरहेछ।
उसले मात्रै मन पराएर भएन, मैले नि मन पर्नु पर्यो नि।
हेर न हेर।
ए म केही किनौँ भने किनेर खाउँ भनेर आएको, तपाईँहरू यहीँ रहेछ, केही खानुहुन्छ कि?
आफू जस्तो छ त्यस्तै मोटो बिस्कुट ल्याएर दिन्छ भाइ।
मै सम्झिँदा खाइदिए हुन्छ नि।
यिनीहरू साह्रै मेरो खिल्ली गरे, खिल्ली उडायो भाइ।
मम्मी, चाउचाउ बनाएर ल्याइदिउँ?
पर्दैन, बरु आउन एकछिन यहाँ कुरा गरौँ। छोरी, म त छाँगाबाट खसेको जस्तो भयो। के बाबाले भनेको कुरो साँचो हो?
के कुरा हो र मम्मी?
के तिमीले बिहा गरिसकेको थियो र छोरी?
हो मम्मी, मैले अन्तर्जाति केटासँग प्रेम विवाह गरेको थिएँ।
अनि छोरी, यस्तो कुरा पनि तिमीले लुकाएर राख्ने, हामीलाई नभनेको?
कहिले आउने हो थाहा नै छैन, त्यही भएर नभनेको नि। बिस्तारै म भनिहाल्थेँ नि। फेरि हजुरहरूको ज्वाइँ यति ज्ञानी हुनुहुन्छ कि आएपछि देखिहाल्नुहुन्छ नि। एक दिन मलाई पक्कै लिन आउनुहुन्छ होला।
ज्वाइँ लिन आउँछ त भन्छ, ज्वाइँ विदेशमा मरिसक्यो।
यसलाई के थाहा कसरी आउँछ।
मम्मी, के भयो र मम्मी हजुरलाई?
कति गन्थन मात्रै गर्नु बुढी, तिमीलाई पनि भोक लाग्यो होला, छोरीले चाउचाउ लिएर आएछ, ल जाउँ।